ल नमस्कार तपाईँहरू सम्पूर्णलाई, म कमल काठमाडौँ धारगली पोटहाउस मण्डलीबाट र आज यस समय म चाहिँ तपाईँहरूलाई मेरो जीवनको एउटा छोटो गवाही तपाईँहरूलाई सुनाउन गइरहेको छु, कसरी चाहिँ परमेश्वरले मेरो जीवन परिवर्तन गर्नुभयो। र त्योभन्दा अगाडि चाहिँ म तपाईँहरूसित अनुरोध गर्न चाहन्छु, कृपया तपाईँहरूले हाम्रो यो च्यानललाई सब्सक्राइब अथवा लाइक गर्नुभएको छैन भने कृपया त्यो गरिदिनु होला र त्यो बेल आइकन दबाइदिनु होला र यो भिडियो चाहिँ धेरै मानिसहरूसँग पुग्न सकोस् र उनीहरूले बुझ्न सकोस् परमेश्वरले चाहिँ कसरी मानिसहरूको जीवन परिवर्तन गर्नुहुन्छ भनेर। म चाहिँ मेरो गवाही सुरु गर्न चाहन्छु। जब म 6 वर्षको थिएँ त्यति बेलादेखि नै म चाहिँ मेरो फुपू दिदीको घरमा बसेर पढ्न थालेँ र जब म 11 वर्षको भएँ त्यहाँदेखि चाहिँ सानै उमेरमा चाहिँ म चाहिँ इन्डियातिर लागेँ र इन्डिया गइसकेपछि म चाहिँ 20 वर्ष जब भएँ, जब 9 वर्ष मैले आफ्नो इन्डियामा बिताएँ, त्यति बेलासम्म चाहिँ मेरो घर परिवारलाई थाहा थिएन कहाँ छ भनेर। धेरैले खोजे कहाँ छन् र छोरा कहाँ छ भनेर बुवाहरूले मम्मीहरूले खोज्नुभयो, तर उहाँहरूले भेटाउनु भएन। र जब म 20 वर्षको थिएँ मेरो मम्मीले चाहिँ त्यहाँनिर पोर्ट हाउसमा उद्धार पाउनुभयो, यो कुमालय घर मण्डलीमा उद्धार पाउनुभयो र उहाँले चाहिँ मेरो लागि प्रार्थना गर्न थाल्नुभयो, फास्टिङ बसेर उपवास बसेर प्रार्थना गर्न थाल्नुभयो। जब उहाँले प्रार्थना गर्न थाल्नुभयो र त्यो प्रार्थनाको सुनवाई भयो। म चाहिँ उता थिएँ इन्डियामा, म चाहिँ जेएनकेमा थिएँ र त्यहाँ चाहिँ मेरो हालत चाहिँ अलिकति, मेरो अवस्था अलिक खराब थियो। म चाहिँ जाँड रक्सी चुरोट गाँजा धतुरो ती कुराहरूमा फसेको थिएँ, ती कुलतहरूमा फसेको थिएँ, साथीभाइहरूसँग हिँड्ने, झगडा गर्ने, जता मनलाई जे त्यस्तो लफङ्गा भएर हिँडेको थिएँ। र घरको मलाई याद आउँथ्यो, तर घर जान्छु कहिले भन्ने सोचेँ, तर त्यस्तो खालको हिम्मत आएको थिएन अथवा घर आउँछु भन्ने त्यो बाटो पनि मलाई त्यो खास हल्का फुल्का सम्झना थियो, तर म एक दिन घर जान्छु जस्तो थियो, तर भित्रबाट त्यस्तो कुनै सोच थिएन। तर एक दिन बेलुका जब म बसेर त्यहाँनिर साथीहरूसँग बसेर जब हामी गाँजा खाँदै थियौँ, र त्यति बेला चाहिँ अचानक एउटा डर आयो म भित्र, र यस्तो डर आयो कि त्यस्तो डर त सायद मैले कहिले त्यो अनुभव गरेको छैन। त्यो डरको सुनामी जस्तो म भित्र आएर मलाई चाहिँ लाग्यो कि होइन, मलाई चाहिँ अब कसैले मारिदिन्छ भन्ने जस्तो त्यस्तो खालको डर आएर मैले त्यति बेला नै त्यहाँनिर गाँजा छोडेँ। र त्यसपछि चाहिँ मलाई लाग्न थाल्यो कि होइन, म चाहिँ घर जानुपर्छ, म यत्रो वर्ष भइसक्यो र मलाई चाहिँ अब यहाँ बसेर कसै म मरेँ अथवा मलाई कसैले मारिदियो भने चाहिँ म कसरी चाहिँ त्यहाँनिर मेरो घरवालाले थाहा पनि पाउने छैनन्। र परमेश्वरले चाहिँ त्यहाँनिर मेरो हृदयमा काम गर्दै हुनुहुन्थ्यो। र पहिला मसँग पैसाहरू हुन्थ्यो, तास खेल्थेँ, पैसाहरू हुन्थ्यो, म तर कहिले घर आउनु सकिनँ। तर त्यति बेला मसँग भारू 800 रुपियाँ मात्रै थियो गोजीमा र होइन म चाहिँ घर जानुपर्छ जस्तो लागेर परमेश्वरले चाहिँ डोर्याउनु भयो। र जब म घर आइपुगेँ, र जब चितवनमा आइपुगेँ र जब यहाँ म मम्मी भाटामा काठमाडौँमा आएँ र मम्मी क्रिस्चियन हुनुहुन्थ्यो भनेर मलाई थाहा थिएन र मम्मीले चाहिँ मलाई चर्चमा बोलाउनु भयो। र म चाहिँ त्यति बेला डिप्रेसनमा थिएँ। डिप्रेसनमा त्यो नसा, त्यो गाँजा छोडेर अरू नसाहरू पनि छोड्दाखेरि एकैचोटि म चाहिँ डिप्रेसनमा पुगेको थिएँ र धेरै मानिसहरूसँग बोल्थिनँ र आफ्नै दुनियाँमा मस्त हुन्थ्यो। त्यहाँदेखि सोच्ने, परमेश्वरको सुसमाचार प्रचार गर्दै हुन्थ्यो र उहाँले प्रचार गरेको त्यो हरेक शब्दहरूले चाहिँ मलाई त्यहाँनिर भित्रबाट घोचिरहेको थियो र कसरी थाहा छ उहाँलाई चाहिँ मैले गरेको कुराहरू र उहाँलाई चाहिँ कसरी थाहा भयो ती कुराहरू जस्तो मलाई लाग्थ्यो। र जब अन्त्यमा उहाँले भन्नुभयो तिमीले चाहिँ आफ्नो पापको ज्याला चाहिँ आफूले तिर्नु पर्दैन, तर येशू ख्रीष्टले चाहिँ त्यो पापको ज्याला चाहिँ त्यो क्रुसमा चुकाउनु भएको छ र तिमीले चाहिँ त्यहाँनिर मुक्ति पाउन सक्छौ। र जब उहाँले त्यो कुराहरू भन्नुभयो र परमेश्वरले चाहिँ मेरो हृदयमा काम गर्दै हुनुहुन्थ्यो र मैले चाहिँ आफ्नो हात उठाएर आफ्नो जीवन चाहिँ येशू ख्रीष्टलाई दिएर त्यो दिनदेखि यता चाहिँ म चाहिँ भन्दिनँ कि त्यो प्रार्थना गर्ने बित्तिकै म पूर्ण रूपमा ठिक भएँ, तर परमेश्वरले बिस्तारै बिस्तारै मेरो हृदयमा काम गर्नुभयो र त्यस पछाडि त्यो अन्य अरू चुरोटहरू अरू कुलतहरू थियो ती मैले बिस्तारै छोड्दै गएँ र एक दुईचोटि म त्यहाँनिर अनुशासनमा पनि राखेँ चर्चदेखि बाहिर। र त्यसपछि पनि झन् मेरो जीवन चाहिँ त्यहाँनिर झन् परमेश्वरप्रति झन् नजिक हुँदै गएँ म र मेरो जीवनले चाहिँ त्यहाँनिर असल फलहरू फलाउन थाल्यो र निरन्तर रूपमा परमेश्वरमा म सिक्दैछु र अन्य अरू कुरा केही नभए पनि परमेश्वरमा चाहिँ त्यहाँ आशा छ, किनकि म पहिला कस्तो थिएँ र अहिले कस्तो भएँ। पहिला चाहिँ म आशारहित र संसारमा अरू मानिसहरू जसरी त्यहाँनिर पैसाको पछाडि, करियरको पछाडि भाग्ने थियो, तर अहिले चाहिँ मलाई चाहिँ त्यहाँनिर एउटा आशा छ त्यहाँनिर यो संसारमा केही नभए पनि हाम्रो आशा चाहिँ त्यहाँनिर येशू ख्रीष्ट हुनुहुन्छ। र जस्तो मेरो जीवन परिवर्तन भयो त्यसो तपाईँको पनि जीवन परिवर्तन हुनसक्छ। र त्यो चाहिँ हामीले जब निर्णय लिन्छौँ भित्रबाट त्यहाँ त्यो निर्णयले चाहिँ त्यहाँनिर परिवर्तन गर्दछ। जब हामीले चाहिँ उहाँलाई आफ्नो जीवन दिने निर्णय गर्छौँ त्यसले चाहिँ परिवर्तन गर्दछ। र हामी चाहिँ धेरैचोटि सोच्छौँ कि हामीले चाहिँ अरूलाई हामी आफ्नो जीवन दिन चाहँदैनौँ अथवा केटाकेटी अथवा कसैले हाम्रो हृदय तोडेको हुन्छ, तर परमेश्वर त्यस्तो हुनुहुन्न। परमेश्वरले चाहिँ तपाईँको टुटेको हृदयलाई पनि उहाँले जोड्नुहुन्छ र तपाईँलाई चाहिँ एउटा पुरा एउटा तपाईँलाई भरिभराउ व्यक्ति बनाउनुहुन्छ र तपाईँले पनि आफ्नो जीवन उहाँलाई दिनु सक्नुहुन्छ। यदि तपाईँले चाहिँ त्यहाँनिर आफ्नो जीवन दिन चाहनुहुन्छ तपाईँले चाहिँ एउटा साधारण प्रार्थना मात्रै गर्नुपर्छ र त्यो चाहिँ हो, परमेश्वर मलाई क्षमा गर्नुहोस् र मेरो जीवनमा आउनुहोस् र मलाई परिवर्तन गर्नुहोस्। र यो भिडियो हेरिदिनु भएकोमा फेरि अझ एकचोटि तपाईँहरू सम्पूर्ण धन्यवाद छ। र कृपया यो भिडियोलाई चाहिँ जति सक्दो सब्सक्राइब गर्नुहोला र सेयर गर्नुहोला आफ्नो साथीहरूसँग र आउने दिनहरूमा पनि यस्तै भिडियोहरू तपाईँहरूको माझमा आइ नै रहनेछ। क्राइस्ट विदिन मी च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। यो हेरिदिनु भएकोमा धन्यवाद छ।